Hi guys, welcome to the Your Study Site YouTube channel. I am Kanhaiya Yadav, MBBS third year student, currently studying in Nepalgunj Medical College. यो हाम्रो चाहिँ पास्ट इयर क्वेसनको सिरिज हो र यसमा हामी चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसनहरूको डिस्कसन गर्छौँ हैन, विथ प्रोपर एक्सप्लेनेसन। र यसको पिडिएफको लिङ्क चाहिँ हामी चाहिँ तल दिएका टेलिग्राम च्यानलमा छौँ। तिमीहरू यदि पिडिएफ र इम्पोर्टेन्ट नोटिफिकेसनको लागि टेलिग्राम च्यानल जोइन गर्नुहोला। And if you guys are really liking this series, please hit the subscribe button and please do share with your friends as it helps to grow our channel हैन। ल अब अर्को क्वेसन हेर, त्यो तिम्रो C 2023 मा सोधेछ, यो C भर्खरको, यो पनि रिसेन्टको क्वेसन हो। ल अब यस के भनेछ भने ameloblast is found in, ameloblast कहाँ हुन्छ? टुथमा हुन्छ हैन, टुथमा हुन्छ। यो अमिलोब्लास्टले के दिन्छ तिम्रो? इनामेल सेल, इनामेल। अमिलोब्लास्ट सेलबाट के भन्छ? इनामेल हुन्छ। अब हामीले यहाँ हेर त टिथको बारेमा हल्का थाहा हुनु पर्यो हैन। यो व्हाइट पार्ट के भयो तिम्रो? इनामेल, इनामेल हैन। इनामेल भनेको के भइहाल्यो? Hardest substance in our body, hardest substance in our body. केले गर्दा हुन्छ hardest? Due to presence of फ्लोरिनले गर्दा यसमा हार्डेस्ट हुन्छ हैन। अर्को अमिलोब्लास्ट सेलले के दिन्छ? इनामेल। यही क्वेसन तिमीले सोधेछ, अमिलोब्लास्ट सेल कहाँ छ भनेर हैन। अब यो व्हाइट पोर्सनको तलतिर यो भागले हामी के भन्छौँ? डेन्टाइन, डेन्टाइन, डेन्टाइन। डेन्टाइन कहाँबाट ओरिजिनेट हुन्छ? ओडोन्टोब्लास्टबाट। ओडोन्टोब्लास्ट सेल गिभ्स डेन्टाइन। यति कुरा हामी डेन्टाइनमा थाहा हुनु पर्यो। अब यो डेन्टाइनको भित्रको पोर्सन, माथिको त इनामेल भयो, यो डेन्टाइन भयो, यो तलको पोर्सनलाई हामी के भन्छौँ? पल्प क्याभिटी हैन। के भन्छौँ? Pulp cavity. Pulp cavity is lined by, तिमीलाई सोध्न सक्छ, लाइन्ड बाई कुन cell? Odontoblast cell. Odontoblast cell lined by which cell? Odontoblast cell. अनि पल्प क्याभिटीमा के के हुन्छ यहाँ हेर त, यो भेन भयो, यो आर्टरी भयो, र नर्भ भयो। It contain artery, vein and nerve हैन पल्प क्याभिटीमा। अनि एउटा अर्को कुरा, टिथले तिम्रो यो जुन बोन हुन्छ, टिथ जुन चाहिँ बोनमा हुन्छ त्यसले अट्याच हुन्छ एउटा लिगामेन्टले। त्यो लिगामेन्टको नाम तिम्रो पेरिओडन्टल लिगामेन्ट। यो पनि एउटा इम्पोर्टेन्ट क्वेसन हो, यहाँबाट पनि क्वेसन सोध्न सक्छ। अब यहाँ हेर कुन बोनमा अट्याच हुन्छ, माथिको टिथ चाहिँ माथिको तिम्रो कुन बोनमा अट्याच हुन्छ? अप्पर टिथ अट्याच इन, माथिको upper teeth attach in which bone? माथिको म्याक्जिला, म्याक्जिला, म्याक्जिला हैन। तलको lower teeth, lower teeth attach in which bone? Mandible हैन। ह्युम्यानको केसमा, यो चाहिँ ह्युम्यानको केसमा भयो। तर तिम्रो त्यही ऱ्याबिटकोमा के हुन्छ भने ऱ्याबिटकोमा एउटा फरक हुन्छ है। ऱ्याबिटमा तिम्रो प्रिम्याक्जिला हुन्छ एउटा, प्रिम्याक्जिला। प्रिम्याक्जिलामा के हुन्छ? इन्सिजर एन्ड क्यानिन भन्ने पोर्सन अट्याच हुन्छ, इन्सिजर र क्यानिन भन्ने पोर्सन। थ्योरीमा हामी अलरेडी कभर गरिसकेको छौँ। तिमीहरूले यो सबको डिटेल डाइजेस्टिभ सिस्टम पढ्नु छ भने हाम्रो प्लेलिस्टमा अलरेडी डाइजेस्टिभ सिस्टमका सब पोर्सन कभर गरेको छौँ, एकचोटि त्यहाँबाट हेर्दा हुन्छ हैन। ल यति कुरा भइहाल्यो। अनि माथिको यहाँ हेर त्यो एउटा अझ यो माथिको जुन सेतो पार्ट त्यसलाई के भन्छौँ हामी? क्राउन। यो गमदेखिका तलका नेक र सबभन्दा तलको पोर्सनलाई रुट क्यानाल भन्छौँ हैन, रुट। बुझ्छौ? ल यति कुरा। यो हाम्रो structure of teeth, structure of teeth. Teeth चाहिँ के हो? इक्टोमेजोडर्मल ओरिजिन हो, ectomesodermal in origin, ectomesodermal in origin. ल एउटा कुरा अझ के यहाँ सोध्न सक्छ भने टिथको तिम्रो यहाँ हेर मोनोफायोडन्ट भनेपछि एकचोटि मात्र आउने फायोडन्ट हैन, प्रिमोलार एन्ड लास्ट मोलार, यो एकचोटि मात्र आउँछ, वन्स इन अ लाइफ, बुझ्यौ? प्रिमोलार र लास्ट मोलार हैन। मोलार चाहिँ तिनवटा हुन्छ। लास्ट मोलार भन्ने के अर्को भन्ने हामी विस्डम टिथ यो चाहिँ भेस्टिजियल हुन्छ, भेस्टिजियल हुन्छ हैन। ल, अनि अर्को डाइफायोडन्ट, यसमा के के पर्यो? इन्सिजर, क्यानिन र दुईटा मोलार। यति कुरा यहाँबाट पनि धेरै एमसिक्यू सोधेछ है, धेरै एमसिक्यू यहाँबाट सोधेछ, यति कुरा थाहा हुनु पर्यो। अर्को यहाँ हेर त तिमीलाई के सोधेछ भने intestinal juice enterokinase differ from trypsin lipase and maltase due to the following reason. अब इन्टेरोकाइनेज यिनीहरूभन्दा के कुरामा फरक छ यो कुरा सोधेछ हाम्रो इन्टेरोकाइनेज। यहाँ हेर, ट्रिप्सिन, काइमोट्रिप्सिन, माल्टेज, लाइपेज यिनीहरूले डाइरेक्टली एब्जर्प्सनमा हेल्प गर्छ कि डाइरेक्टली डाइजेसनमा हेल्प गर्छ। तर इन्टेरोकाइनेज के हो? यो चाहिँ सेक्रेटेड कहाँ हुन्छ? सेक्रेटेड बाई इन्टेस्टाइनलको इपिथिलियमबाट, इन्टेस्टाइनल इपिथिलियल सेल हैन, इन्टेस्टाइनलको इपिथिलियमबाट, इन्टेस्टाइनल इपिथिलियम सेल। यसको फङ्सन के हो? यसले एक्टिभेट्स गर्छ। यसले केलाई एक्टिभेट गर्छ भनेपछि ट्रिप्सिनोजेन, ट्रिप्सिनोजेन भन्ने इन्जाइम, ट्रिप्सिनोजेन कहाँबाट निस्किन्छ? यहाँ हेर त, ट्रिप्सिनोजेन र काइमोट्रिप्सिनोजेन, नोजेन र काइमोट्रिप्सिनोजेन सेक्रेटेड बाई केले निकाल्छ? प्याङ्क्रियाजले, प्याङ्क्रियाजले। तर यो ट्रिप्सिनोजेनलाई एक्टिभेट केले गर्छ? एक्टिभेटेड बाई इन्टेरोकाइनेज। इन्टेरोकाइनेजले एक्टिभेट गर्छ र यसलाई चेन्ज गर्छ ट्रिप्सिनमा, ट्रिप्सिनमा चेन्ज गर्छ र ट्रिप्सिनले केमा हेल्प गर्छ? डाइजेसन अफ प्रोटिन, बुझ्यो? Digestion of protein. अब अर्को यो ट्रिप्सिनले फेरि काइमोट्रिप्सिनलाई एक्टिभेट गर्छ, काइमोट्रिप्सिनोजेनलाई। त्यो इन्टेरोकाइनेजलाई यहाँ के गर्ने भयो भने अरू इन्जाइमहरू तिम्रो डाइरेक्टली पार्टिसिपेट गर्छ केमा? डाइजेसनमा। तर इन्टेरोकाइनेज इन्जाइमले अरू इन्जाइमलाई एक्टिभेट गर्छ हैन। त्यही क्वेसन यहाँ सोधेछ। यहाँ हेर, केमा डिफर छ भने यो हर्मोन त छँदै छैन हैन, इन्जाइम हो। It is to be activated, हामीले यसलाई एक्टिभेट गर्ने होइन कि यसले अरू इन्जाइमलाई एक्टिभेट गर्ने भनेपछि यो पनि भएन। It is not enzyme, होइन यो त इन्जाइम हो। के छ? It does not play direct role in digestion. किन डाइरेक्ट रोल गर्दैन? किनभने यसले आफै डाइजेस्ट नगरेर बरु अरूलाई एक्टिभेट गरेर डाइजेसनमा हेल्प गर्छ। ल, यति कुरा यसले यो क्वेसन हामीले यति कुरा गर्नु छ। अब यहाँ हेर्दा त कि अर्को क्वेसन के छ भने lacteals which are related to fat absorption are found in. अघि भनिसकेँ मैले लिम्फेटिक ल्याक्टियल्स त्यो इन्टेस्टाइनल भिलाइमा हुन्छ भनेर फ्याटको एब्जर्प्सनमा होइन। ल, we eat butter, the end product of butter to be absorb by the body. Butter भनेपछि लिपिड या फ्याटमा पऱ्यो, कुन कुन इन्ड प्रोडक्ट के के एब्जर्ब गर्छ? यहाँ हेर त, ग्लाइकोजेन होइन, फ्याट त होइन, हुँदै होइन, ग्लुकोज नै होइन, ग्लिसरल र फ्याटी एसिड। फेरि फ्याटी एसिड र ग्लिसरल प्रोडक्ट आइरहेको थियो नि त, तिनीहरू एब्जर्ब हुने हो। के भनेर? मिसेल बनेर भित्र छिर्छ इन्टेस्टाइनल इपिथेलियम, त्यसपछि त्यो कम्बाइन गरेर काइलोमाइक्रोन बनाउँछ, काइलोमाइक्रोन बनेर पछि ल्याक्टियलमा एब्जर्ब हुन्छ। काइलोमाइक्रोन बन्नुभन्दा पहिला त्यसमा के हुन्छ? एउटा लिपोप्रोटिन आउँछ होइन, त्यो इन्टेस्टाइनल इपिथेलियमले निकाल्छ, त्यो मिलेर तिम्रो काइलोमाइक्रोन बन्ने भयो। ल, अब movement of food in intestine, सजिलो क्वेसन भइहाल्यो होइन। पेरिस्टाल्सिस मुभमेन्ट हुन्छ इन्टेस्टाइनमा। Number of salivary gland in the rabbit. अब ऱ्याबिटमा सेलिभरी ग्ल्यान्ड कतिवटा हुन्छ भने अब हामीले सेलिभरी ग्ल्यान्डको बारेमा हल्का पढौँ है। सेलिभरी ग्ल्यान्ड यहाँ हेर त, 3 पेयर्स इन ह्युमेनमा कतिवटा हुन्छ? 3 पेयर्स, तर ऱ्याबिटमा 4 pairs, 4 pairs in rabbit. यो सब थ्योरी पोर्सन हामी अलरेडी कभर गरिसकेका छौँ है, त्यही भएर तिमी हल्का ओभरभ्यू दिन मात्र यहाँ म भनिरहेको छु, कोहीको बाँकी छ भने। यहाँ प्यारोटिड ग्ल्यान्ड भयो, प्यारोटिड सेलिभरी ग्ल्यान्ड, सबम्यान्डिबुलर र सबलिङ्गुअल तिम्रो ह्युमेनमा आउने भयो होइन। तर 4 पेयर्स ऱ्याबिटमा प्लस यो सब तिनवटा त भयो माथिको 3 पेयर्स प्लस एउटा चाहिँ कुन भयो तिम्रो? इन्फ्रा अर्बाइटल। इन्फ्रा अर्बाइटल ह्युमेनमा एब्सेन्ट हुन्छ होइन। अब प्यारोटिडको पढौँ। Parotid is largest salivary gland हो। एउटा लार्जेस्ट सेलिभरी ग्ल्यान्ड भन्ने एमसिक्यू सोध्यो भने के भन्छौ तिमी, केमा लाउँछौ? प्यारोटिडमा होइन। अब यसको डक्ट अफ प्यारोटिड यो पनि सोध्न सक्छौ तिम्रो क्वेसनमा। स्टेन्सन्स डक्ट, स्टेन्सन्स डक्ट कहाँ खुल्छ त्यो डक्ट?
Upper second premolar, upper second premolar हैन। ल अब सब म्यान्डिबुलरको तिम्रो डक्ट सोध्न सक्छ यहाँबाट, के डक्ट हो सब म्यान्डिबुलरको? Wharton's duct. सबलिङ्गुअलको डक्ट तिम्रो डक्ट अफ रिभिनस, रिभिनस हैन। Which salivary gland contributes to the maximum saliva? कुन सेलिभरी ग्ल्यान्ड हो? सब म्यान्डिबुलर। 70% यसको कन्ट्रिब्युसन हुन्छ सेलाइभामा। यो पनि एउटा एमसिक्यू सोध्न सक्यो। अब यो सबले के निकाल्छ भनेपछि सेलिभरी अमाइलेज। केमा हेल्प गर्छ? डाइजेसन अफ कार्बोहाइड्रेट हैन, डाइजेसन अफ कार्बोहाइड्रेट। बुझ्यौ? यति तिम्रो यहाँबाट आउनु पर्यो। ल secretin is secreted by, secretin केले निकाल्छ तिम्रो? सेक्रेटिन केले निकाल्छ? ड्युडेनम, इन्टेस्टाइनल ग्ल्यान्ड हैन, इन्टेस्टाइनल ग्ल्यान्ड सेक्रेटिन निकाल्छ। अब यहाँ हेर त, अब इन्टेस्टाइनल ग्ल्यान्डको बारेमा हल्का हामीले थाहा पाउनु पर्यो के के पर्छ भनेपछि। इन्टेस्टाइनल ग्ल्यान्ड, इन्टेस्टाइनल ग्ल्यान्डमा के हुन्छ? ब्रुनर्स ग्ल्यान्ड हुन्छ, ब्रुनर्स ग्ल्यान्ड। र अर्को इन्टेस्टाइनल ग्ल्यान्ड तिम्रो म्युकोजामा हुने हुन्छ कि म्युकोजल इन्टेस्टाइनल ग्ल्यान्ड। यो तिम्रो सब म्युकोजामा हुने भयो। यसले के सेक्रेट गर्छ? म्युकस, म्युकस सेक्रेट गर्छ। यसको काम के भयो? लुब्रिकेसन अफ फुड हैन, फुडको लुब्रिकेसन। अब म्युकोजल इन्टेस्टाइन यहाँ हेर त, एउटा तिमी यो भिलाइ भयो हैन, भिलाइहरू फोल्ड भएर बसेको हुन्छ नि त। अनि यो जुन तिम्रो लाइनिङ भयो इपिथेलियलको हैन, इपिथेलियमको लाइनिङ, यिनीहरू नै ग्ल्यान्ड बन्ने हो क्या। इपिथेलियल सेल भयो, यो तिम्रो ग्ल्यान्ड भन्छ। यो ग्ल्यान्डलाई हामी के भन्छौँ? इन्टेस्टाइनल ग्ल्यान्ड हैन। र यो जुन खाली ठाउँ छ यसलाई crypts of Lieberkuhn, crypts of Lieberkuhn कहाँ प्रेजेन्ट छ भन्ने सोध्छ है, पास्ट इयर क्वेसन यो पनि। ड्युडेनममा, स्मल इन्टेस्टाइनमा हुन्छ हैन। यो ग्ल्यान्डहरू यहाँ सेक्रेसन निकाल्छ, बुझ्यौ? यति भयो। ल अब यो म्युकोजल ग्ल्यान्ड कहाँ प्रेजेन्ट हुन्छ? म्युकोजामा। यही त कुरा हो, म्युकोजामा प्रेजेन्ट हुन्छ भनेपछि हैन। ल म्युकोजामा हो। यसमा तिम्रो के सेल, दुई टाइपको सेल हुन्छ, प्यानिथ सेल र इन्टेरो इन्डोक्राइन सेल। यसलाई हामी के भन्छौँ? अर्जेन्टाफिन सेल। प्यानिथ सेलले के निकाल्छ? लाइसोजाइम। यो के हो? ब्याक्टेरिसाइडल हो, ब्याक्टेरियालाई मार्ने काम गर्छ। ब्याक्टेरिसाइडल, ब्याक्टेरिसाइडल ब्याक्टेरियालाई मार्ने काम गर्छ। अब इन्टेरोक्राइनमा तिनवटा सेल हुन्छ। एस सेल, एस सेल भनेको सेक्रेटिन। यही क्वेसन हो तिम्रो भर्खर सोधेको होइन, एस सेल कहाँबाट निस्किन्छ भनेर। सेक्रेटिन, यसको काम के हो? प्याङ्क्रियाजलाई प्याङ्क्रियाटिक सेक्रेसन निकाल्न, प्याङ्क्रियाटिक जुस निकाल्न त्यसले हेल्प गर्छ होइन, एक्टिभेट गर्छ। ल अर्को तिम्रो सिसिके सेल, सिसिके सेल भने पछाडि कोलिसिस्टोकाइनिन सेल। कोलिसिस्टोकाइनिन सेल के हुन्छ? एक्टिभेट गर्छ गल ब्ल्याडरलाई, गल ब्ल्याडरबाट के निकाल्छ? बाइल निकाल्न होइन। ल सिसिके सेल। अर्को तिम्रो के सेल, के सेलले के निकाल्छ तिम्रो? जिआइपी। यसलाई अर्को तिम्रो ग्लुकोज इन्सुलिनोट्रोपिक सेल पनि भन्छ। यसले तिम्रो इन्सुलिन निकाल्न मद्दत गर्छ। इन्सुलिन कहाँबाट निस्किन्छ? प्याङ्क्रियासबाट। कुन cell? Beta cell of pancreas होइन, alpha cell of pancreas secrete glucagon, beta cell secrete insulin. अब यो इन्सुलिनले ग्लुकोज युटिलाइजेसनमा मद्दत गर्छ, ग्लुकोज युटिलाइजेसन। यति कुरा यहाँबाट धेरै एमसिक्यू तिमीहरूलाई मैले भनिदिएँ होइन, धेरै यतिवटा एमसिक्यू जहाँबाट पनि क्वेसन राख्न पाइयो होइन। ल अब यहाँ अर्को तिम्रो यहाँ हेर त अर्को सेक्रेटिनको कुरा भइहाल्यो। यसबाट तिम्रो डाइजेस्टिभ त्यो इन्टेस्टाइनल ग्ल्यान्डको बारेमा थाहा हुनुपर्छ भन्नुपर्छ, यो क्वेसनले हामीलाई भनेको छ। अर्को largest variety of digestive enzyme कुनमा हुन्छ, कुनमा धेरै भेराइटी अफ डाइजेस्टिभ इन्जाइम छ? कार्निभोरस, हर्बिभोरस, ओम्निभोरस, प्यारासाइट्स। कार्निभोरसमा तिम्रो सेलिभरी अमाइलेज एब्सेन्ट हुन्छ कि एकदम थोरै हुन्छ होइन। ल त्यही भएर यसमा हुने भएन।
यो यसको एन्सर तिम्रो ओम्निभोरस हो क्या, ओम्निभोरसमा धेरै उसको हुन्छ भनेर। अब यहाँ हेर, glucose is absorb from the intestine by the process of, glucose केले हुन्छ? एक्टिभ प्रोसेसले हुन्छ ग्लुकोज तिम्रो। अब यहाँ हामी के थाहा हुनुपर्छ भने ग्लुकोज एन्ड ग्यालेक्टोज तिम्रो केले हुन्छ? एक्टिभ प्रोसेसले हुन्छ, बट फ्रुक्टोज फेसिलिटेटेड डिफ्युजनले हुन्छ हैन, प्यासिभ प्रोसेस। बुझिन्छ? यति कुरा हो ग्लुकोज र ग्यालेक्टोज र अर्को फ्रुक्टोजको बारेमा थाहा हुनुपर्यो। Most fat digestion occur in which part of GI tract? कहाँ हुन्छ फ्याट डाइजेसन? इन्टेस्टाइनमा हैन, स्मल इन्टेस्टाइनमा, स्मल इन्टेस्टाइनको ड्युडेनममा धेरै हुन्छ, बुझ्यो? ल, the substances or food which is not metabolized or digested in the human body. Human बडीमा कुन चाहिँ डाइजेस्ट हुँदैन हैन, के चाहिँ डाइजेस्ट हुँदैन भन्ने सोधेछ। फ्याट हुन्छ, प्रोटिन हुन्छ, स्टार्च हुन्छ, सेलुलोज चाहिँ हुँदैन, यो चाहिँ हुँदैन। त्यही भएर कुन चाहिँ अप्सन तिम्रो सही हुने भयो? कुन हुँदैन भन्ने सोधेछ, त्यही भएर सेलुलोज। सेलुलोजलाई सेलुलेज इन्जाइम चाहियो जुन चाहिँ हर्बिभोरसहरूमा के अरे डेभलप हुन्छ। त्यो इन्जाइम कहाँबाट निस्किन्छ? कहाँबाट निस्किन्छ? एपेन्डिक्सबाट हैन, एपेन्डिक्समा त्यो ब्याक्टेरियाहरूले निकाल्छ। त्यो चाहिँ क्वेसन सोध्न सक्छ है। Peristalsis occur in all except, कुनमा चाहिँ पेरिस्टाल्सिस हुँदैन? यहाँ हेर, अब तिमी के सोध्दैछ भने फेलोपियन ट्युबमा हुन्छ, भास डिफरेन्समा हुन्छ, इसोफ्यागसमा नि हुन्छ, तर एओर्टा भनेपछि त आर्टरीहरू भयो, त्यसमा चाहिँ पेरिस्टाल्सिस हुँदैन। सो यसको एन्सर यो एओर्टा हुने भयो। अब simplest form of fat digestion, already हामी फ्याट डाइजेसन सब क्वेसन गरिसकेका छौँ, त्यो पुरै कन्सेप्ट गरिसकेका छौँ। अब सिम्पलेस्ट फर्म के हो? काइलोमाइक्रोन भनेपछि त सब कम्बाइन गरेर हो हैन, त्यो चाहिँ भएन। मोनोलिपिड भनेपछि फ्री फ्याटी एसिडमा कन्भर्ट हुने तिम्रो सिम्पलर फर्म यसको भयो। मोनोलिपिड भनेपछि फ्री फ्याटी एसिड फर्म हैन, त्यसको एन्सरै भयो। ल, complete food digestion ends at, कहाँ फुड डाइजेसन कहाँ खतम हुन्छ? स्टमकमा त होइन, स्टार्ट हुन्छ त्यहाँबाट धेरै जसो ड्युडेनम, स्मल इन्टेस्टाइन, रेक्टम हैन। कहाँ इन्ड हुन्छ? ड्युडेनम, जेजुनम, इलियम, रेक्टममा त हुँदै हुँदैन, स्टोरेज फर्म भयो हैन, इन्सेट रेक्टम हो। अर्को E. coli the normal flora of, E. coli कहाँ पाउँछ? कोलोनमा। यो त एकदम इम्पोर्टेन्ट क्वेसन हो, इकोलाई कहाँ पाउँछ भनेर। Gastric acid secretion is stimulated by, के केले ग्यास्ट्रिक एसिड सेक्रेसन स्टिमुलेट गर्छ? हिस्टामाइन, फुड र ग्यास्ट्रिन, यो सबले ग्यास्ट्रिक एसिडको झन् सेक्रेसन बढाउँछ। सजिलो क्वेसन हो यो, सब थ्योरीमा हामी कभर, थ्योरीवाला पोर्सन हो, यसमा चाहिँ हामी थ्योरी कन्सेप्चुअल क्वेसनहरू मस्तले बुझेर गर्छौँ हैन। Tonsil is a lymphoid tissue, यो पनि हामी भनिसकेका छौँ, अलरेडी थ्योरीमा कभर गरिसकेका छौँ। Permanent teeth get erupted first, कुन फर्स्टचोटि हुने कुन टिथ भइहाल्यो तिम्रो फर्स्टचोटि आउने? के भने त मैले प्रिमोलार र लास्ट मोलार। फर्स्टचोटि आउने के भयो? प्रिमोलार र लास्ट मोलार। अरू चाहिँ सब तिम्रो दुईचोटि आउँछ लाइफमा हैन। Scurvy and bleeding gum, scurvy due to deficiency of vitamin C, सजिलो भइहाल्यो। Number of premolar in the human, यहाँ हेर त number of premolar in the human के फर्मुला हाम्रो 2123 बाई 2123 हैन। यो इन्सिजर, यो क्यानाइन, यो प्रिमोलार र यो मोलार भने पछाडि दुईटा प्रिमोलार। अब यहाँ हेर यो दाँत हो भने यो 2123 त यहाँको फर्मुला हो नि त, 2123 र 2123 भने पछाडि दुईटा यो साइड, दुईटा यो साइड, चारवटा भयो। यति यस्तै माथि पनि चारवटा हुन्छ हैन, तलतिर दुईटा यो साइड, दुईटा यो साइड, फेरि दुईटा दुईटा, कतिवटा भयो? 2 4 6 8, आठवटा। अर्को ओरिफिस फाउन्ड बिट्विन इसोफ्यागस र स्टमक, इसोफ्यागस र स्टमकको बिचमा आउने ओरिफिसले के हुन्छ? कार्डियक स्फिन्क्टर हैन, कार्डियक स्फिन्क्टर। ल यति कुरा।